Hello guys, welcome back to my new vlog. आज हाम्रो पिकनिक प्रोग्राम रहेको छ होइन केटाहरू। चिसो चिसो मौसममा क्या खतरा मौसम छ, आज पानी परिरहेको छ सिमसिमे, त्यही पनि हामीहरू पिकनिक जान छोड्दैनौँ होइन। गाइज हामी चाहिँ अहिले घोडाघोडीमा छौँ होइन। पछाडि केटाहरू फोटो भिडियो गर्दैछन्, मैले पनि फोटो भिडियो बनाइसकेँ होइन। ल केटाहरू बिस्तारै बिजी छन् के पछाडि, म चाहिँ अगाडि एक्लै हिँडिरहेको छु अहिले शान्त।
मलाई नै मनपर्ने।
भर्खर निकाले भर्खर।
हाम्रो भाइहरूको विदाई प्रोग्राम।
मेडल डिस्ट्रिब्युसन हुनु, सर्टिफिकेट डिस्ट्रिब्युसन हुनु।
कार्यक्रम यो टिकापुर पार्कमा जुन यो स्पोर्ट्सको एवार्ड र चाहिँ यसको सेरेमनी भएको छ, यसमा सबैलाई स्वागत छ। रमाइलो गर्दाखेरि एकदमै हर्षोल्लासपूर्ण वातावरण सिर्जना भएको छ। र आज चाहिँ अब हामी विविध कुराहरू गर्दै आजको यो मायाको चिनो र यो चाहिँ विजेताहरूको प्रमाणपत्र मेडल वितरणको कार्यक्रममा अगाडि बढिसकेका छौँ। र आजको यो चाहिँ माहौललाई चाहिँ एकदम न्यानो बनाइदिनु हुन र स्वागत मन्तव्यको लागि म्याम गायत्री ढुङ्गानालाई चाहिँ हार्दिक अनुरोध गर्छु।
आज उपस्थित हुनुभएका यहाँ सम्पूर्ण भाइ बहिनीहरू र गुरुवर्गहरू, यहाँ टिकापुर पार्कमा आज हामीले कक्षा 12 को फेयरवेल प्रोग्राममा उपस्थित गराएका छौँ। हामीले आज यहाँ केही खेलहरूसँग सम्बन्धित अवार्डहरू हामीले दिनुपर्ने थियो र त्यसको लागि हामीले मेडल प्रमाणपत्रहरू उपलब्ध गराएका छौँ। यो संस्थाले एकदमै राम्रो कार्य गरेको छ। गुरुहरूलाई पनि एकदमै राम्रो सेवा सुविधाहरू दिएका छन् र विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदमै राम्रो सेवा सुविधाहरूका साथसाथै उज्जवल भविष्यको लागि पनि अगाडि बढ्ने प्रयासमा लागिरहेको छ। र त्यसरी नै आज हामी टिकापुर पार्कमा अवस्थित सुन्दर प्राङ्गणमा उपस्थित भएका छौँ र अब हामी यस मेडललाई र प्रमाणपत्र बाँड्नको लागि हामी अग्रसर छौँ र यही भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
फर्स्ट प्रकाश सरलाई।
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला विशेष भन्नु।
गाइज, हामी चाहिँ अब बोटिङ गर्दैछौँ होइन।
हेलो। हामी यहाँदेखि बनाउनु न।
छेउमा बिचमा कहाँ बस्ने महारानी।